र अहिले चाहिँ नेपाल सरकारले चाहिँ सम्पूर्ण मिडियाका प्लेटफर्महरू चाहिँ बन्द गरेको छ, जसमा चाहिँ युट्युब पनि बन्द भएको छ, त्यसै गरी फेसबुकहरू पनि बन्द भएको छ। यो अवस्थामा चाहिँ हामीले कसरी युट्युबहरू चलाउन सकिन्छ होला, फेसबुकहरू हामीले कसरी चलाउन सकिन्छ होला, अथवा बन्द भएका एपहरू हामीले कसरी चलाउन सकिन्छ होला भन्ने बारेमा चाहिँ भिडियो रहेको छ। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। जस्तै म तपाईँहरूलाई देखाउन चाहन्छु, म युट्युबलाई ओपन गर्नेछु र मैले युट्युबलाई ओपन गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ कुनै पनि खोलिरहेको छैन, हामीले देख्न सक्छौँ, किनभने अहिले आएर चाहिँ युट्युब पनि के भएको छ, बन्द भएको छ। यो अवस्थामा चाहिँ हामीले बन्द भएका एपहरूलाई कसरी चलाउन सकिन्छ होला भन्ने बारेमा भिडियो रहेको छ। त्यसको लागि तपाईँले चाहिँ एउटा VPN लाई चाहिँ डाउनलोड गर्नुहोला, इन्स्टल गर्नुहोला। जस्तै तपाईँले चाहिँ प्ले स्टोरमा जानुहोला, मैले चाहिँ यहाँ डाउनलोड गरिसकेको छु। तपाईँले पनि यो VPN लाई चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ। यो VPN चाहिँ एकदमै राम्रो रहेको छैन। त्यसको लागि तपाईँ प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गइसकेपछि तपाईँले चाहिँ यसमा टच गर्नुहोला सर्चमा, र सर्चमा टच गरिसकेपछि तपाईँले चाहिँ VPN भनेर चाहिँ टाइप गर्नुहोला र टाइप गरिसकेपछि तपाईँले सर्चमा टच गर्नुहोला र टच गरिसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ हैन, धेरै VPNहरू रहेको छ, जसमा चाहिँ यो VPN चाहिँ मैले युज गरिरहेको छु र एकदमै राम्रो पनि रहेको छ। तपाईँले यो VPN लाई चाहिँ टच गरेर चाहिँ तपाईँले इन्स्टल गर्नुहोला। मैले इन्स्टल गरिसकेको छु र इन्स्टल गरिसकेपछि तपाईँले यो टर्बो VPN लाई चाहिँ तपाईँले चाहिँ टच गर्नुहोला र टच गरिसकेपछि चाहिँ यस्तो प्रकारको हैन हामीले देख्न सक्छौँ, यहाँ चाहिँ एड आएको छ। तपाईँले यो एडलाई हेरिसकेपछि यहाँनिर क्रसको आइकन रहेको छ, तपाईँले यसमा चाहिँ टच गर्नुहोला र टच गरिसकेपछि तपाईँले देख्न सक्नुहुनेछ यस प्रकारको चाहिँ ओपन हुनेछ। र तपाईँले अब VPN लाई चाहिँ तपाईँले कनेक्ट गर्नका लागि चाहिँ ट्याप टु कनेक्ट भन्ने अप्सन रहेको छ र मुनतिर तपाईँले यो आइकन देख्न सक्नुहुनेछ, तपाईँले यसमा चाहिँ टच गर्नुहोला र टच गरिसकेपछि अब तपाईँले यो जुन विज्ञापन रहेको छ यसलाई तपाईँले यहाँ टच गरेर यसलाई तपाईँले चाहिँ हटाउनु होला र हटाइसकेपछि हाम्रो चाहिँ यहाँ कनेक्ट भइरहेको हामीले देख्न सक्छौँ र हाम्रो चाहिँ कनेक्ट भइसकेको छ। तपाईँले यो जुन एड आएको छ यसलाई तपाईँ यसमा टच गर्नुहोला र तपाईँले देख्न सक्नुहुनेछ टच गरिसकेपछि चाहिँ युनाइटेड स्टेटको चाहिँ हाम्रो लोकेसन चाहिँ चेन्ज भइसकेको छ। अब यति गरिसकेपछि तपाईँले चाहिँ ब्याक हुनुहोला र ब्याक गरिसकेपछि सुरुमा चाहिँ हाम्रो युट्युब चलेको थिएन, अब हामी चेक गरेर हेर्नेछौँ युट्युब चल्छ कि चल्दैन। तपाईँले युट्युबमा चाहिँ टच गर्नुहोला र टच गरिसकेपछि तपाईँले देख्न सक्नुहुनेछ। अब तपाईँले चाहिँ यसरी रिफ्रेस गर्नुहोला र रिफ्रेस गरिसकेपछि तपाईँले देख्न सक्नुहुनेछ हाम्रो युट्युब चाहिँ चल्न सुरु भइसकेको छ। यसरी चाहिँ तपाईँले चाहिँ बन्द भएका एपहरूलाई तपाईँले चाहिँ चलाउन सक्नुहुनेछ। जस्तै अहिले चाहिँ तपाईँले फेसबुक चलाउन चाहनुहुन्छ, बन्द भएका तपाईँले एपहरू चलाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले यो VPN लाई चाहिँ इन्स्टल गरेर तपाईँले चाहिँ लोकेसनलाई चेन्ज गरेर तपाईँले चाहिँ चलाउन सक्नुहुनेछ। र अब तपाईँले चाहिँ VPN लाई युज गरिसकेपछि VPN लाई चाहिँ कसरी बन्द गर्ने त, हामीले मास्तिर हेर्ने भने चाहिँ VPN भन्ने अप्सन रहेको छ। हाम्रो अहिले VPN चाहिँ कनेक्ट भएको छ। अब यसलाई चाहिँ हामीले डिस्कनेक्ट गर्नका लागि चाहिँ तपाईँले VPN मा चाहिँ टच गर्नुहोला र टच गरिसकेपछि एड आएको छ, तपाईँले यो एड चाहिँ हेर्नुपर्ने हुन्छ र हेरिसकेपछि यहाँ क्रसको आइकन रहेको छ, तपाईँले यसमा टच गर्नुहोला र टच गरिसकेपछि अब तपाईँले यो क्रसको आइकन रहेको छ, तपाईँले यो क्रसको आइकनमा चाहिँ टच गर्नुहोला र टच गरिसकेपछि यहाँनिर डिस्कनेक्ट भन्ने अप्सन रहेको छ, तपाईँले यसमा चाहिँ टच गर्नुहोला र टच गरिसकेपछि हाम्रो VPN चाहिँ डिस्कनेक्ट भइसकेको छ, तपाईँ चाहिँ ब्याक हुनुहोला। र यसरी तपाईँले चाहिँ VPN लाई युज गरेर सम्पूर्ण नेपाल सरकारले बन्द गरेका विभिन्न एप्लिकेसनहरू तपाईँले चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। र यसरी तपाईँले चाहिँ VPN लाई प्रयोग गर्दाखेरि हाम्रो डाटाहरू चाहिँ लिक हुने सम्भावना पनि हुन्छ, त्यसमा चाहिँ तपाईँ चाहिँ सजग हुनुपर्ने हुन्छ। सो हामीले चाहिँ बन्द भएका सम्पूर्ण एप्लिकेसनहरू कसरी युज गर्न सकिन्छ भन्ने बारेमा आजको छोटो जानकारी यति नै। Okay, bye bye.